हुन्छ। चुलो चौका र घाँस दाउरामै सीमित छ नसोचे हुन्छ। अब बन्दुकलाई सबक सिकाएर कलम चलाउन सक्छ नारी। अब बन्दुकलाई सबक सिकाएर कलम चलाउन सक्छ नारी। कुल घरानाको शोभा बढाउने सुगन्धविहीन पलास होइन। कुल घरानाको शोभा बढाउने सुगन्धविहीन पलास होइन। सभ्य र शिक्षित भई सिङ्गो राष्ट्रलाई सुवासमय बनाउन सक्छ नारी। सभ्य र शिक्षित भई सिङ्गो राष्ट्रलाई सुवासमय बनाउन सक्छ नारी। हिंसालाई सहेर अपराधीलाई प्रश्रय दिँदै रुँदै बस्न जान्दैन। अरे, हिंसालाई सहेर अपराधीलाई प्रश्रय दिई रुँदै बस्न जान्दैन। मङ्गोल नारी यस्तो हुन्छ है, सुन्नुहोस्। हिंसालाई सहेर अपराधीलाई प्रश्रय दिई रुँदै बस्न जान्दैन। पीडितलाई न्याय र दोषीलाई कानुनको कटघरामा उभ्याउन सक्छ नारी। पीडितलाई न्याय र दोषीलाई कानुनको कटघरामा उभ्याउन सक्छ नारी। अर्धनग्न भई कामुक बसुवाहरूको प्यास मेटाउने अप्सरा होइन। अर्धनग्न भई कामुक बसुवाहरूको प्यास मेटाउने अप्सरा होइन। समानता, स्वतन्त्रता र भातृत्वको सन्देश दिँदै सबैलाई नचाउन सक्छ नारी। समानता, स्वतन्त्रता र भातृत्वको सन्देश दिँदै सबैलाई नचाउन सक्छ नारी। मेरो एउटा आह्वान छ, ए प्रिय नेपालको मूलवासी नारी हो, तिमीभित्र यस्तो एउटा शक्ति लुकेको छ। मेरो एउटा आह्वान छ, ए प्रिय नेपालको मूलवासी नारी हो, तिमीभित्र यस्तो एउटा शक्ति छ, तिमीले राजनीतिक चेतना खोलिदिए मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको पहिलो राजनीतिक दल बनाउन सक्छ नारी। तिमीले राजनीतिक चेतना खोलिदिए मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको पहिलो राजनीतिक दल बन्न सक्छ नारी। धन्यवाद। मेरो गजल चाहिँ यति नै रहेको छ। पक्कै पनि मेरो गजलले दिन खोजेको सन्देशहरू चाहिँ यो देशको मूलवासी नारीहरूलाई अथवा नेपाल र भारतको मूलवासी मङ्गोल नारीहरूलाई चाहिँ हिन्दूवाद मनुवादले ग्रसित बनाएर उनीहरूको खेलाउन कठपुतली बनाइरहेको छ। हाम्रो नारीहरूलाई चाहिँ सिन्दुर र पोते, पाउजु र साडीहरूमा नै अल्झाएर मनोरञ्जनको सस्तो वस्तु मात्रै बनाइराखेको छ। यति मात्र होइन, नारीले धेरै कुराहरू गर्न सकिन्छ। बौद्धिक रूपमा अगाडि बढेर देशलाई नेतृत्व पनि दिन सकेको छ। कति देशमा महिला नेतृत्वहरू पनि अगाडि बढिराखेको छ भन्ने कुरा तपाईँहरूको बिचमा अवगत गर्न चाहन्छु। हिजोको बन्द सत्रबाट हामीले यो मुलुकलाई नै, यो मुलुकमा एउटा नयाँ नेतृत्व दिन सक्ने अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रथम राजनीतिक दल बनाउन सक्ने एकदमै शालीन र एकदमै आदरणीय नेतृत्व।